ओली र बालेनमा चाहिँ फरक के पाउनुभयो तपाईँले?
ओली भन्दा बालेन खतरा,
ओली भन्दा बालेन खतरा।
खतरा कि खत्तम?
बालेन पनि ओलीकै शैलीमा जानुभयो भन्ने छ क्या, बालेन पनि ओलीकै शैलीमा काम गर्नुभयो भन्ने भयो।
ओलीको भन्दा खतरा गर्दैछन्। बालेनलाई त बनाएर ल्याएको हो नि भाइ, 2019 मा तयार गरेको। बालेनलाई बोल्न दिँदैन, बालेनको वरिपरि विदेशी छन्, त्यति बुझ्नु न कुरो। तपाईँलाई म अर्को कुरो भनौँ, बालेनले बाहिर नभेट्ने हुन्। अस्ति त्यो गएर उसको घरमा त्यो पर त्यो ऊ छ नि, कसैलाई पनि सुरक्षाकर्मीलाई नगरिकन कसलाई भेटेको त्यहाँ भन्दाखेरि नि अमेरिकाको विदेश सहायक मन्त्रीलाई भेटेको। त्यो हराएको थियो नि, त्यो के अरे के छ नि तल हो त्यो मन्त्री क्वार्टरमा भैँसेपाटी।
भैँसेपाटी।
फेरि कसैलाई भेट्दिन, बाहिरी मान्छेलाई कसैले भेट्न दिन्न भन्छन्।
नाटक मात्रै हो, नाटक। गञ्ज र चोबारमा जुन डाटा सेन्टर राखिँदैछ नि, यो दुईटा देशलाई हेरेर र यहाँका धेरै सूचनाहरू, किनभने अहिले विश्वमा सबैभन्दा शक्तिशाली देश भनेको कस्तो छ भने 7वटा महादेश, विश्वमा 7वटा महादेशमा एउटा महादेशमा मान्छे नै छैन, 6वटा महादेशमा मान्छे छन्। 6वटा महादेशमा पनि सबैभन्दा बढी मान्छे झन्डै 65% मान्छे एसियामा छन्। त्यसमा पनि 1.5 अरब पपुलेसन भारतमा, 1.5 अरब चाइनामा, अब रसिया यो सबै गर्दाखेरि झन्डै झन्डै 5 अरब पपुलेसन छ। 8 अरब पपुलेसनमा 5 अरब यो भइसकेपछि उनीहरूले डाटा सेन्टर चाहिँ बेस यो ठाउँमा राखेको। यो सबै कुराको लागि खास गरेर चाइना र भारतलाई कन्ट्रोल गर्नलाई यिनीहरूले सबै कुरा त्यहाँ डाटा सेन्टरमाबाट यिनीहरूले हेर्ने हो। त्यो
तपाईँले भन्नुहुन्थ्यो सबै बारबारा फाउन्डेसनका सदस्य हुन् भन्नुहुन्थ्यो, जगदीश खरेल पनि बारबाराकै सदस्य हुन् भन्नुहुन्थ्यो।
देखियो त
को को छन् त अहिलेका सरकारमा चाहिँ बारबाराका सदस्यहरू?
सबै हुन्, सबै गोविन्द केसीलाई बोक्ने जति र बारबाराका मान्छे जति जम्मै यो सरकारमा छन्।
बारबाराले चलाएको सरकार भन्न मिल्छ?
मिल्छ मिल्छ मिल्छ।
अब तपाईँको आन्दोलन कहिलेबाट सुरु हुन्छ?
अहिले हाम्रो आन्दोलनको एकछिन अझै मान्छेलाई अझै पर्खिनु न, अझै पर्खिनु न। अब किसानले मल पाइहाल्छन्। अब खेत रोप्ने मान्छे छैनन् होइन। सुकुम्बासीको समस्या हेर्दै जानु न, पर्खिँदै गर्नु न, आउँछ समय आउँछ।
हर्क साम्पाङहरूले सुरु गरिसक्यो आन्दोलन आजदेखि।
तपाईँले
होइन, हर्कजीलाई गर्न दिउँ न, हर्कजीलाई पनि गर्न दिउँ होइन। हर्कजी आफ्नै तरिकाले कुद्दै हुन् होइन।
तपाईँहरू सहयोग नगर्ने?
हर्कजीले गर्दै गर्नु हुँदैछ त ठिक छ त। हर्कजी
आन्दोलनको सुरुवात तपाईँले गर्नुभयो, अन्त्य चाहिँ बालेन शाहले गरिदिए रे भन्ने पनि छ के एउटा।
होइन होइन, यस्तो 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 आन्दोलन भ्रष्टाचार विरुद्धको उसमा त बालेन एक दिन पनि बोले होइन नि।
तपाईँले चाहिँ आन्दोलनको आँधीबेरी तपाईँले ल्याउनु भयो।
एकछिन आन्दोलनको एकछिन सोसियल उहाँ त म भन्दैछु त, आन्दोलनको जुन वातावरण मैले बनाइदिएँ, भ्रष्टाचार विरुद्ध केपी ओलीदेखि लिएर पार्टी एमालेदेखि लिएर काङ्ग्रेसदेखि लिएर माओवादीहरू कामै नलाग्ने हुन् यिनीहरू भनेर मैले प्रमाणित गरिदिएँ। त्यसमा उनीहरूले अहिले केही समयलाई जग मैले बनाएँ, घर उनीहरूले बनाएका छन्, त्यही भएर त्यो घर दिएको छैन। यो घर धेरै जाँदैन क्या, घर बनाउने हामीले नै हो।
हर्क साम्पाङ सुकुम्बासीको।
वैदिक सनातन हिन्दू अधिराज्य सहितको नि व्यवस्था परिवर्तन गर्ने बित्तिकै नि यो हामीले सनातन
भनेपछि आन्दोलनको पावर तपाईँसितै छ होइन?
किन छैन त? तपाईँलाई म एउटा कुरा भनौँ, आज गएर तपाईँले छिमेकी मुलुक हेरौँ न, भारत, उत्तर प्रदेश हेरौँ बीजेपी, बिहार हेरौँ बीजेपी, युपी हेरौँ बीजेपी, वेस्ट बङ्गाल हेरौँ भर्खरै मात्रै बीजेपी, आसाम हेरौँ बीजेपी, वरिपरि त सबै हिन्दू समर्थकले जितेपछि यो देश हिन्दू राष्ट्र बन्छ कि बन्दैन? सनातन हिन्दू राष्ट्र बनाउने कि नबनाउने? देश जोगाउने कि नजोगाउने? हिन्दू राष्ट्र बनाएर देश जोगाउने कि नजोगाउने? मेरो मात्रै दायित्व होइन नि, तपाईँहरू सबैजनाको दायित्व हो नि। तपाईँहरू पनि लड्नुहोस् न, जस्तो हामीलाई गाली गर्नेलाई त्यहाँ खनिनुहोस् न, तपाईँहरू पनि देश जोगाउँ, पहिला भूगोल जोगाउँ।
तपाईँले एउटा कुरा अहिले के भन्नुभयो भने प्रदेश चुनाव हुँदैन भनेर भन्नुभयो, के आधारमा भन्नुभयो?
प्रदेश किन हुँदैन भने यिनीहरूको बिग्रियो, यिनीहरूले जुन तरिकाले स्विप गरेर आउँछु भन्ने थियो नि, यो सुरुमै ढुङ्गा लाग्यो। अब यिनीहरूले जति नै राम्रो काम गर्न खोजे पनि मान्छेले पत्याउँदैन। यिनीहरू झन् भोलि गएर चाहिँ नि नगरपालिकामा पनि यिनीहरू शक्तिमा र प्रदेशमा पनि यिनीहरू शक्तिमा आयो भने नि, अहिले त यिनीहरूले यस्तो बनाएर राष्ट्रपति फ्याँक्न खोजेर यस्तो अध्यादेश ल्यायो भने भोलि यिनीहरूले एक बनायो भने त नि हिटलरभन्दा खतरा बनाउँछन् बालेनलाई।
हजुर, एउटा
अब पूर्वको कोशी प्रदेशको मुख्यमन्त्री सुदन किराँतीलाई बन्ने शर्तमा चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको छ, तपाईँ के भन्नुहुन्छ यसमा?
भोलि पर्सि भोट जिते त हो नि, अहिले त हुँदैन होला नि त, भोट जित्नु परेन। हिजो त्यही मान्छे माओवादीमा होइन एकदम राम्रो भनेर हिँड्ने मान्छे, अनि के बिग्रेको थियो र प्रचण्डलाई छोडेको त? गणतन्त्र ल्याउने मान्छे के बिग्रेर छोडेको त?
पुरानो गाडीमा चढेर गन्तव्य पुगिँदैन अरे उहाँले भन्नुभयो।
त नयाँ ल्यान्ड क्रुजर चढेको होला, ठिकै छ, हेरौँला नि त होइन।
प्रधान न्यायाधीश सिफारिस सन्दर्भमा तपाईँले सपना मल्ल प्रधानले चाहिँ हारेर पनि जित्नुभयो भनेर भन्नुभयो प्रधान न्यायाधीश सन्दर्भमा।
के भन्नु, सपना मल्ल प्रधानले हारेर पनि जित्नुभयो। त्यही भएर मैले के भन्छु भने कहिले कहिले खेल खेल्दाखेरि नि जित्दै जित्दै गर्दा पनि हारिदिनुपर्छ। त्यही भएर आज जुन सर्वत्र चर्चा छ नि सपना मल्ल प्रधानको, त्यो चाहिँ प्रधान न्यायाधीश हुँदा पनि पाउनु हुँदैन थियो। कुरो बुझे होइन?
प्रधान न्यायाधीश हुँदा एउटा सेवा सुविधा पाइन्थ्यो होला बाँचिन्जेल, अब कति नै बाँच्नुहुन्छ र? तर झन् डटेर अब 3 वर्ष छ नि, अब डटेर वरिष्ठ न्यायाधीश हो, तपाईँकोमा आएको मुद्दा देशप्रति गर्नुहोस्, देशलाई न्याय दिनुहोस्।
हुन त यो विषयलाई लिएर सुशीला कार्कीले पनि आपत्ति जनाउनु भएको छ।
हजुर प्रधानमन्त्री भएको दिनको पहिलो अध्यादेश के हुन्छ?
तपाईँले
त्यस्तो मेरो अध्यादेश हुँदैन। म प्रधानमन्त्री हुन्छु हुँदिनँ त्यो कुरा छोडिदिउँ न। अहिले मैले प्रधानमन्त्री हुनलाई गरेको हो।
होइन, प्रधानमन्त्री हुने बित्तिकै त अध्यादेश ल्याउनु त एउटा नियमै रहेछ नि।
म भाइहरूलाई एउटा कुरो एक सेकेन्ड, मलाई त्यो छैन। मैले सुकुम्बासी उचालेर गरेको राजनीतिक होइन, मैले स्वास्थ्यमा खेलबाड गरेर गरेको होइन, शिक्षामा खेलबाड गरेर, शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, सुकुम्बासीलाई घर दिन्छु भनेर गरे होइन। मैले यो व्यवस्था परिवर्तन गरौँ, देशमा वैदिक सनातन हिन्दू अधिराज्य, सनातन हिन्दू अधिराज्य कायम गरौँ भनेर लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरूको जो छ नि मुद्दा उठाएर राजाका हातबाट पानसमा दियो बालेर मैले सुरु गरेको अभियान हो भाइ। मेरो स्टेट कुरा छ, मेरो अरूको जस्तो झुक्क्याउने कुरा छैन। म रविको जस्तो छाती थाप्न पनि जान्छु भन्दिनँ। मैले भने त सुकुम्बासीहरूलाई अझै पुगेको थिएन, मलाई साथ दिएको थियो भने यो स्थिति आउँदैन थियो। म जान्थेँ डोजरसँग छाती थाप्न, साथ दिनु पर्यो नि त, नदिएपछि त्यस्तै हो। ल
भनेपछि तपाईँ प्रधानमन्त्री भएको भए तपाईँ छाती थाप्न जानुहुन्थ्यो?
होइन, म प्रधानमन्त्री भएको थियो भनेदेखि नि मैले कसरी व्यवस्था गर्नु पर्यो, यो समस्या आउँदैन थियो नि। देशभरि जम्मै भत्काइदिएको छ। वीरगन्ज गएर हेर्नु न, हे भएर हाँसेर बसेको छ, हेटौँडा हाँसेर बसेको छ, उताको खोला किनार जम्मै रोएर हिँडेका छन्, मान्छे लगेर होल्डिङ सेन्टरमा यो बर्खामा के गरेको?